प्रियहरू, जय मसीह। परमेश्वरका जनहरूको छुटकाराको माग गर्न मोशा अनि हारुन फिरौन कहाँ गए। तब उनीहरूद्वारा भएको पहिलो आश्चर्य कर्म के थियो, के तपाईलाई थाहा छ? यदि यस विषयमा जान्न चाहनुहुन्छ भने हेर्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। प्रिय दर्शक साथीहरू, परमेश्वरको पवित्र जनहरूलाई हाम्रो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु। आजकल हाम्रो बाइबल अध्ययन प्रस्थानको पुस्तकमा आइपुगेको छ। यसर्थ आजको अध्ययनमा हामी प्रस्थान 7 अध्यायबाट हेर्न गइराखेका छौँ। आशा छ यस अध्ययन तपाईको निम्ति ज्ञानवर्धक र आशिषमय हुनेछ। प्रस्थान 7 अध्यायमा हामी परमेश्वरले मोशालाई हारुन र इजरायली बुढा प्रधानहरूलाई लिएर फिरौन कहाँ गई इजरायलीहरूलाई उजाड स्थानमा परमेश्वरको आराधना गर्न जाने माग राखुन्, अर्थात् परमेश्वरको आराधना गर्न जाने माग राख्नु भन्नुभयो र तिनीहरूले परमेश्वरले भने अनुसार गरे। तब फिरौनले तिनीहरूले कुन अधिकारमा त्यो माग राख्दैछन् भनी तिनीहरूको प्रमाणपत्र खोजे। तब परमेश्वरले भन्नुभएको अनुसार हारुनले आफ्नो लहुरो भुइँमा फाले र त्यो साँप भयो भनी वचनमा लेखिएको छ। तर वास्तवमा अर्थात् मूल पाठमा हेर्यौँ भने त्यो जन्तु गोही थियो, जो मिश्रीहरूको आराध्य देवको प्रतीक थियो। अनि मिश्री जादुगरहरूले पनि लट्ठीबाट त्यस्तै जन्तु पैदा गरेर हारुनको नक्कल गरे। प्रियहरू, शैतानिक शक्ति छैन भन्न सकिँदैन। धेरैचोटि शैतानको शक्तिद्वारा पनि आश्चर्य कर्महरू गर्छन्। दुष्ट आत्माका शक्तिहरूद्वारा पनि कति काम कुराहरू भएको देखिन्छ। तर परमेश्वरका जनहरू चाहिँ त्यसद्वारा अलमल्ल पर्नु पर्दैन, न त त्यतातिर आकर्षित नै हुनुपर्छ। किनकि शैतानको शक्ति त छ र त्यसले परमेश्वरको शक्तिको नकल पनि गर्छ, तर त्यो परमेश्वर बराबर छैन या हुनु सक्दैन। हारुनको लहुरो जादुगरहरूको लहुरोलाई निलिदियो हारुनको लहुरोले। यसको मतलब परमेश्वरको शक्ति शैतानको शक्तिभन्दा लाखौं गुणा माथि छ। आउँ आजको अध्ययन यही विचारसँग सुरु गरौँ।
मित्र, आज हामी बाइबल अध्ययन प्रस्थान 7 अध्यायबाट गर्न गइरहेका छौँ। यहाँ हामी मुख्य कुरा देख्छौँ, मोशालाई फिरौन कहाँ जान र उसलाई इसरायलका सन्तानहरूलाई जान दियोस् भनेर सोध्न उत्साहित गरिन्दछन्। सबभन्दा पहिले 6 अध्यायको 28 पददेखि 30 पद पढिदिन्छु। यसपछि प्रस्थान 7 अध्यायको 1 देखि हामी आरम्भ गर्नेछौँ। 6 अध्यायको 28 देखि 30 पदमा भनिएको छ, जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो, त्यसै दिन परमप्रभुले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। मैले तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रका राजा फिरौनलाई भन्। तर मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, मेरो जिब्रो उस्तो लाग्दैन, फिरौनले कसरी मेरो कुरा खालान् र? यसपछि प्रस्थान 7 अध्यायको 1 पदमा भनिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले तँलाई फिरौनको निम्ति ईश्वर तुल्य बनाएको छु, औ तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ। यो अगमवक्ताको एक उत्तम परिभाषा हो जुन यहाँ हामी पाउँछौँ। मोशा फिरौनको निम्ति ईश्वर तुल्य हुन गइरहेका थिए। हारुन मोशाको प्रवक्ता हुन गइरहेका थिए। अगमवक्ता तिनै व्यक्ति हुन् जो परमेश्वरको लागि बोल्दछन् र अगमवक्ता तिनै व्यक्ति हुन् जससँग परमेश्वरबाट मानिसलाई दिने सन्देश छ। एक अगमवक्ता पुजारीको ठिक विपरीत हो।
तिनी परमेश्वरबाट सन्देश लिएर बाहिर आउँदछन् र मानिसहरू कहाँ जान्छन्, तर पुजारीले मानिसलाई परमेश्वरको अगाडि प्रतिनिधित्व गर्दछ। पुजारी परमेश्वरको निम्ति बोल्ने छैन र अगमवक्ताले परमेश्वरको अगाडि मानिसलाई प्रतिनिधित्व गर्ने छैन। उसले परमेश्वरको प्रतिनिधित्व गर्दछ। हारूनले मोसालाई मानिसहरूको अगाडि प्रतिनिधित्व गर्नेछन् र मोसाले दुवै मानिस र फिरुनको अगाडि परमेश्वरको प्रतिनिधित्व गर्दछ। भनिएको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, हेर, मैले तँलाई फिरुनको निम्ति ईश्वर तुल्य बनाएको छु औ तेरो दाजु हारून तेरो प्रवक्ता हुनेछ। पद 2 र 3 मा भनिएको छ, म जे तँलाई हुकुम गर्नेछु तैँले त्यही बता र तेरो दाजु हारूनले इसरायलीहरूलाई त्यसको देशबाट जान देओस् भनी फिरुनलाई भन्नेछ। तर म फिरुनको हृदय कठोर गराइदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको संख्या मिश्रमा बढाउनेछु। यहाँ उल्लेखित फिरुनको हृदय कठोर पारिदिनेछु भन्ने परमेश्वरको कथन चाहिँ लाक्षणिक हो, जुनको अर्थ हो घुमाउनु वा बटारिदिनु। यसको मतलब परमेश्वरले फिरुनको हृदय घुमाइदिनु भयो। उहाँ उसको हृदयभित्र भएको कुरालाई निचोरिरहनु भएको छ। परमेश्वरले तिनलाई त्यो काम गर्न बाध्य गराउनु भयो जुन तिनी वास्तवमा गर्न चाहन्थे। फिरुन आजका ती राजनीतिज्ञहरू जस्ता व्यक्ति थिए। तिनीहरू एउटा कुरा महसुस गर्दछन् र अर्को कुरा बोल्दछन्। फिरुन इसरायलीहरूलाई पठाउन चाहँदैन थियो, तापनि तिनी दयालु शासकको रूपमा प्रकट हुन चाहन्थे। तिनी चाहन्थे कि हरेकले तिनलाई उदारचितको शासक सोचेको। तर यो इसरायलीहरूको मामलामा तिनी कठोर थिए। परमेश्वर फिरुनलाई अदालतमा ल्याउन गइरहनु भएको छ र तिनले वास्तवमा के महसुस गर्दछन् त्यस कुराको स्वीकार गर्न लगाउनुहुन्छ। परमेश्वर फिरुनलाई अदालतमा ल्याइरहनु भएको छ र भनिरहनु भएको छ, त ती कुराहरूको प्रकट गर्न गइरहेको छस् जुन वास्तवमा तेरो हृदयभित्र छ। त एउटा कुरा भन्छस् र काम चाहिँ अर्कै गर्छस्, यो गर्न सक्दैनस्। परमेश्वर यस विशेष मामलामा राजाको हातलाई बाध्य गराइरहनु भएको छ अनि यही नै परमेश्वर हरेक व्यक्ति विशेषसँग गर्न गइरहनु भएको छ जुन कुनै दिन उहाँको उपस्थितिमा आउनेछ। तपाईँ त्यही रूपमा देखिनुहुनेछ जस्तो कि वास्तवमा तपाईँ हुनुहुन्छ। पद 4 र 5 मा भनिएको छ, तर फिरुनले चाहिँ तिमीहरूका कुरा सुन्ने छैन अनि म आफ्नो शक्ति मिश्रमाथि देखाउनेछु र मेरो सेना इसरायलीहरू अर्थात् मेरा प्रजाको ठूलो इन्साफ गरिकन म तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछु। जब म मिश्रमाथि आफ्नो हात उठाएर तिनीहरूकै बीचबाट इसरायलीहरूलाई निकालेर ल्याउनेछु तब मिश्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु रहेछु। आगे पद 6 र 7 मा भनिएको छ, अनि मोसा र हारूनले त्यसै गरे। परमप्रभुले तिनीहरूलाई हुकुम गर्नु भए बमोजिम तिनीहरूले गरे। फिरुनसित कुरा गर्दा मोसा 80 वर्षका र हारून चाहिँ 83 वर्षका थिए। हारून चाहिँ मोसा भन्दा 3 वर्ष जेठा थिए। 8 र 9 मा तब परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, फिरुनले तिमीहरूलाई आफ्नो निम्ति कुनै आश्चर्य कर्म देखाऊ भन्दा तैँले चाहिँ हारूनलाई भन्नु, तपाईँको लौरो लिएर फिरुनको सामने फ्याँकिदिनुहोस् र त्यो साँप बनोस्। यहाँ फिरुन मोसा र हारूनलाई प्रश्न सोध्न गइरहेका छन् कि तिमीहरूको परिचय पत्र कहाँ छ? तिमीहरू मेरो अगाडि आएर म माथि यो महान माग राख्यौ, अहिले मलाई तिमीहरूका अधिकारको देखाऊ। अनि हारूनको लौरो चाहिँ अधिकारको चिनो हुने थियो। भनिएको छ, तपाईको लौरो लिएर फिरुनको सामने फ्याँकिदिनुहोस् र त्यो साँप बनोस्। अनि निम्न पदहरूमा हामी देख्छौँ मिश्री जादुगरहरू। पद 10 मा भनिएको छ, तब मोसा र हारून फिरुन कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभए बमोजिम हारूनले आफ्नो लौरो लिएर फिरुन र तिनका भारदारहरूका सामने फालिदिए, तब त्यो साँप बन्यो।
यस अनुच्छेदमा साँप शब्दको बारेमा केही प्रश्न छ, किनभने मिश्रको इतिहासमा साँपको बारेमा धेरै सानो इतिहास छ। वास्तवमा यहाँ उल्लेख गरिएको साँप चाहिँ गोही हो। मोसाको समयमा मिश्रको नील नदीमा र त्यस मुलुकको पोखरीहरूमा, तालहरूमा थुप्रै यी जन्तुहरू रहेका थिए। अहिले लौरो गोही बन्यो। जब हामी परमेश्वरले व्यवहार गरिरहनु भएको हरेक विपत्तिहरूको बारेमा अध्ययन गर्दछौँ, यो विशेष गरेर प्राणी विज्ञानको बारेमा हो, जसको मतलब मिश्रका देवताहरू या त जन्तुहरू थिए या चरा वा किराहरू। पावलले यसको बारेमा लेखे थिए रोमी 1 अध्यायको 22 र 23 पदमा, बुद्धिमानी छु भनेर तिनीहरू मूर्ख भए र अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस, चरा, चुरुङ्गी, चारखुट्टे जीवात र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। मिश्रीहरूले हरेक कुराको प्रतीकद्वारा प्रकट गर्थे। तिनीहरूले दुर्बोध वा अरमुत विचारको लिँदथे र यसलाई मूर्तिको ठोस आकृतिमा रचना गर्दथे वा बनाउँथे। तिनीहरूसँग देवदेवताहरू थिए जुनले जीवनको हरेक कार्य र स्थितिको प्रतिनिधित्व गर्दथे। तिनीहरूले कुनै वस्तुको छोडेनन्। तिनीहरूले एक मात्र परमेश्वरमा आस्था र विश्वासलाई बहु देवदेवतामा आस्था र विश्वासमा परिवर्तन गरे। यसपछि यिनै कुरामा मिश्रीहरू विश्वास गर्थे अनि यही नै कुरा पाउलले एथेन्समा गएको बेला पत्ता लगाएका थिए। तिनीहरूले अजान परमेश्वरको स्मारक पत्ता लगाएका थिए। प्रेरित 17 अध्यायको 23 पदमा पाउल भन्छन्, किनकि घुमफिर गर्दा र तपाईहरूका भक्ति गर्ने ठाउँहरू हेर्न जाँदा मैले एउटा यस्तो स्थान पनि भेटाएँ जसमा नजानिएका देवताका निम्ति भन्ने लेखिएको रहेछ। यसैले जसको भक्ति तपाईहरू नजानिकन गर्नुहुन्छ उहाँकै विषयमा म तपाईहरूलाई बताउँछु। यदि कुनै मानिसले यी भिन्न भिन्नै देवताहरूको पूजा गर्छ भने तिनले जीवित र सत्य परमेश्वरको थाहा पाउन सक्दैन। त्यसैले इसरायलको परमप्रभु परमेश्वर आफ्नो शक्ति देखाउन र आफ्नो त्यो सामर्थ प्रकट गर्नलाई र उहाँ वास्तवमा को हुनुहुन्छ भन्ने कुरा देखाउनलाई हमला गर्नुहुन्छ। यस अनुच्छेदमा उल्लेखित साँप शब्द हिब्रू भाषामा हो टानिन, जुनको अर्थ बाइबलमा साँपको रूपमा कहीँ पनि उल्लेख भएको छैन। यशैयाको पुस्तकमा र इजिकेलको पुस्तकमा यसलाई ड्रागनको रूपमा लिएको छ। यो शब्दको पछाडि शैतानिक अर्थ दिनलाई प्रयोग गरिएको छ। त्यही कारण सम्भवत अनुवादकहरूले यस शब्दलाई साँपको शब्दमा प्रयोग गरे। चाहे कारण जेसुकै होस्, वास्तविकता यो हो कि मिश्रीहरू गोहीको पूजा गर्थे। यसले मिश्रको धर्ममा र आराधनामा ठूलो स्थान ओगटेको थियो। सेवाक चाहिँ गोहीको शिर भएको खराब दुष्टको देवता थियो। अपेपी सबै सौर्य देवताहरूको नित्य मुख्य शत्रु गोहीको रूपमा प्रकट भयो। मिश्रीहरू जादुगरी धार्मिक कृत्यमा लाग्दथे, जुन थेबेस सहरमा भएको अमेन राको मन्दिरमा गरिन्थ्यो। अपेपी स्वर्गको सबभन्दा माथिल्लो भागमा रहन्थ्यो र सूर्य देवता राको उदाउने कामको रोक्न प्रयत्न गर्दथ्यो। त्यसले बिजुली, चमक, गर्जन, आँधी तुफान, वर्षा, हावा हुन्डरीको खलबलाइदिन्थ्यो र अन्धकार, तुवालो, तुसारो बादलले आकाशलाई छाइदिएर सूर्यको ज्योतिलाई अस्पष्ट पारिदिन कोसिस गर्दथ्यो। मिश्री धार्मिक कृत्यहरू चाहिँ अपेपीलाई ध्वस्त गर्नलाई थियो। यो मिश्रको स्थायी आराधना र पूजा थियो र यसैको विरुद्धमा परमेश्वरले पहिले आफ्नो मुक्काको छोडिदिनु भयो। हारुनको लौरो गोही बन्यो। पद 11 मा भनिएको छ, तब फिरौनले पनि ज्ञानी मुनि र टुना मुना गर्नेहरूलाई बोलाई पठाए र ती मिश्रका जादुगरहरूले पनि आफ्ना आफ्ना मन्त्रले त्यसै गरे। हेर्नुहोस् त, मिश्रका जादुगरहरूले हारुनको लौरोको आश्चर्य कर्मको नकल गरे। तिनीहरूले यो जस्तो गरून् वा जसरी गरून् तिनीहरूले यसको राम्ररी प्रदर्शन गरिदिए। तर पावलसँग यसको बारेमा भन्ने वचन छ। दोस्रो तिमोथी 3 अध्यायको 8 पदमा, अब मोशालाई विरोध गर्ने जेनस र जेम्ब्रस जस्तै यिनीहरू पनि सत्यको विरोध गर्दछन्। यिनीहरू बुद्धि बिग्रिएका र विश्वासको विषयमा रद्दी मानिसहरू हुन्। यी जादुगरहरूले सत्य र जीवित परमेश्वरको विरोध वा सामना गरे। पद 12 र 13 मा भनिएको छ, किनभने तिनीहरू हरेकले आफ्ना आफ्ना लौरो फाले र ती साँप बनिए, तर हारूनको लौरोले तिनीहरूका लौरोलाई निल्यो। तर फिरुनको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए बमोजिम अनुसार नै तिनले उनीहरूका कुरा सुनेनन्। यो कुरा चाखलाग्दो छ कि मिश्रीहरू गोहीको पूजा गर्दथे र हारूनको लौरोले तिनीहरूका गोहीलाई निली पठाउँछ। यसले फिरुनलाई प्रभाव पार्नुपर्ने थियो, तर यसले तिनलाई प्रभाव पारेन। फिरुनले आफ्नो हृदय कठोर पारे र आफ्नै कुरामा जिद्दीमा रहे। यसपछि हामी निम्न पदहरूमा देख्छौँ पहिलो विपत्ति जुन पानी रगत हुन्छ। ध्यान लगाएर सुन्नुहोला। पद 14 देखि 19 पदमा भनिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, फिरुनको हृदय कठोर भएको छ, त्यसले मानिसहरूलाई जान दिँदैन। त चाहिँ बिहानै फिरुन नदीतिर गइरहेको बेलामा त्यस कहाँ जा। त चाहिँ नील नदीको किनारमा त्यसलाई भेट्न उभिरहनु र त्यो साँप बनिएको लौरो पनि हातमा लैजा। औ त्यसलाई यसो भन्नु, हिब्रूहरूका परमप्रभु परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरा मानिसहरूलाई उजाड स्थानमा मेरो सेवा गर्नलाई जान दे। तर तपाईँले अहिलेसम्म मान्नु भएन। यसकारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानीलाई मेरो हातमा भएको लौरोले हिर्काउनेछु र त्यो रगत बन्नेछ। औ नदीको माछा मर्नेछ र नदी अति साह्रै गन्हाएको कारण मिश्रीहरूले नदीको पानी खान घिन मान्नेछन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तेरो लौरो लिएर मिश्रमा जति पानी छन्, अर्थात् नदी, खोला, पोखरी र सबै यिनीहरूका पानी रगत भइजाउन् भनी ती सबैमाथि तेरो हात पसार र मिश्रभरि भएका काठ अथवा ढुङ्गाका घडाका पानी सबै रगत हुनेछन्। यो अर्को प्रहार हो त्यो कुरामा जुन मिश्रीहरूले पूजा गर्दथे। अहिले पवित्र नील नदीको पानी रगतमा बदलियो। मिश्रीहरूले नील नदीलाई हिप्पीको रूपमा चित्रित गरेका थिए, अर्थात् स्त्रीको दुधहरू भएको एक मोटो मानिसको चित्र कोरेका थिए, जुनले उर्वरता र आहार पोषणको शक्तिहरूको संकेत गर्दथ्यो। यो देवताको मन्दिरमा तिनीहरू यस खालका भजन गाउँदथे जुनको बोल यस प्रकार छ, तपाईले खेतीबारीमा पानी दिनुहुन्छ जुन राले सृष्टि गरे। तपाई नै पोषण आहारको दाता हुनुहुन्छ र सबै असल कुराको सृष्टिकर्ता हुनुहुन्छ। तपाईले भकारी असल आशिषले भरिदिनुहुन्छ। तपाईले गरिब दीन र बेसहारालाई ख्याल गर्नुहुन्छ। मित्र, नील नदी तिनीहरूको जीवन दिने स्रोत थियो। अहिले पानी रगतमा बदली हुन्छ र तिनीहरूको निम्ति मृत्यु बन्दछ। जुन कुरा मिश्रमा आशिषको कुरा थियो, अहिले श्राप भएको छ। यो परमेश्वरको दण्ड हो। पद 20 देखि 25 मा भनिएको छ, तब मोशा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गरे। फिरुन र तिनका भारदारहरूकै सामने तिनले लौरो उठाएर नदीको पानीमा हिर्काए। तब नदीमा भएको जम्मै पानी रगत भइहाल्यो। नदीका माछाहरू मरे र नदी गनाउन लाग्यो र मिश्रीहरूले नदीको पानी खान सकेनन्। मिश्रको पानी सबै रगत भयो। मिश्रका जादुगरहरूले पनि आफ्ना मन्त्रद्वारा त्यसै गरे। यसकारण परमप्रभुले भने झैँ फिरुनको हृदय कठोर भयो र तिनले तिनीहरूका कुरा सुनेनन्। तब फिरुन फर्केर आफ्नो घर गए अनि तिनले यस कुराको ख्यालै पनि राखेनन्। सारा मिश्रीहरूले नीलको वरिपरि पानीको लागि जमिन खन्न लागे, किनभने नील नदीको पानी खान सकिँदैन थियो। परमप्रभुको प्रहार नदीमाथि 7 दिन रह्यो। यो विपत्ति 7 दिनसम्म रहेको थियो। फिरुनलाई यो परमेश्वरबाट भएको हो भन्ने कुरामा पत्यार लागेन, किनभने तिनका जादुगरहरू पनि यस्तै आश्चर्यको कर्मको नकल गर्न सके। यो आश्चर्यजनक कुरा हो। यो साँच्चै नै शैतानको शक्तिको प्रकटीकरण वा प्रत्यक्ष उदाहरण हो। तर चाखलाग्दो कुरा के छ भने त्यस रगतलाई शुद्ध पानीमा फेरि परिवर्तन गर्न तिनीहरू शक्तिहीन थिए। मित्र, शैतानसँग पनि शक्ति छ, तर परमेश्वरको शक्तिको अगाडि त्यसको शक्ति केही पनि होइन। उहाँको सर्वोच्च शक्तिमा त्यो टिक्न सक्दैन, किनभने उहाँ मात्र जीवित र सत्य सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँको अगाडि हरेक घुँडा टेक्नु पर्दछ र हरेक जिब्रोले उहाँ मात्र परमेश्वर हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। मित्र, उहाँ हाम्रो उद्धारकर्ता, हामीलाई प्रेम गर्ने, हामीलाई पापबाट मुक्ति गर्ने र पापबाट क्षमा गर्ने अनि शैतानको जकटबाट छुटकारा दिने, हरेक दुख बिमार र समस्याबाट छुटकारा दिने, विश्रामहीन अशान्तिमा जिएका उदासी आत्माहरूमा शान्ति र आनन्द दिने, जीवनको कुनै पनि आशा नहुनेहरूलाई जीवनको आशा दिने जीवित र सत्य परमेश्वर हुनुहुन्छ। आज तपाईँको जीवनमा के समस्या छ? याद गर्नुहोस्, तपाईँको प्रभु महान भन्दा महान हुनुहुन्छ, जसले भन्नुभयो हिब्रू 13 अध्यायको 5 पदमा, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। हे परिश्रम गर्ने र बोझले दबेका हो, म कहाँ हो? म तिमीहरूलाई शान्ति र आराम दिनेछु, विश्राम दिनेछु, जुन संसारले दिन सक्दैन। अनि यशैया 41 अध्यायको 10 पदमा परमप्रभु परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु, निरुत्साह नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु।
अन्त्यसम्म हाम्रो अध्ययनमा भाग लिनुहुने दर्शक साथीहरूलाई धन्यवाद छ। परमेश्वरको नाउँको स्तुति होस्। हामीले सरल रूपमा बाइबलका जटिल विषयहरूलाई हेर्ने अवसर पाइराखेका छौँ। प्रियहरू, इजरायलीहरूसँग परमेश्वरको प्रतिज्ञा थियो। तिनीहरू एक राष्ट्रको रूपमा परमेश्वरको जेठो छोरो थिए। अब्राहम, इसहाक र याकुबसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञा पूरा गर्न उहाँलाई मानव प्रतिनिधिको आवश्यकता भएको कारण उहाँले मोशालाई चुन्नुभयो। सुरुमा मोशा अति शक्तिशाली र जोशिला थिए, तर परमेश्वरले शरीरलाई प्रयोग गर्नुहुन्न। यसैले उहाँले तिनलाई आत्मिकी तालिमका निम्ति तिनको जीवनको दोस्रो 40 वर्ष मिध्यानको मरुस्थलमा पठाउनुभयो र त्यो समयको अन्त्यमा तिनी आफैलाई अति अयोग्य र अपर्याप्त ठाने, अर्थात् अपर्याप्त ठान्ने भए। परमेश्वरले मोशालाई देखाउनुभयो कि इजरायलीहरूको उद्धार मोशाले होइन, परमेश्वर स्वयंले गर्नुहुनेछ। मोशाले चाहिँदैन, तर परमेश्वरले चाहनुहुन्छ। यानि कि मोशाले कुनै पनि कुरा चाहँदैन, तर परमेश्वरले चाहनुहुन्छ। मोशाले इजरायलीहरूको उद्धार चाहँदैन, तर परमेश्वरले चाहनुहुन्छ। मोशाले सक्दैन, परमेश्वरले सक्नुहुन्छ। अनि जसले यो कुरा बुझेको हुन्छ तिनीबाट परमेश्वरले यो आश्चर्य कार्यहरू सम्पन्न गर्नुहुन्छ, किनकि यो कुरा बुझ्ने र स्वीकार्ने मानिससँग परमेश्वर हुनुहुनेछ। आज हाम्रा मण्डलीहरूमा भएका विश्वासी जनहरूद्वारा परमेश्वरले ठुल्ठुला उद्धारका कार्यहरू गर्न नसकेको मुख्य कारण यही नै हो कि अधिकांश मानिसहरूले आफ्नै बल, बुद्धि, चातुर्यमा काम गर्ने कोसिस गर्छन्। वचन अध्ययन, मनन र प्रार्थनाद्वारा परमेश्वरको इच्छा जान्ने कोसिस गर्दैनन्, न त उहाँको तरिका अपनाउँछन्। अनि ससाना आशिष पाएपछि भुइँमा खुट्टै हुँदैन अनि थोरै सफलता पायो भने त्यसको श्रेय परमेश्वरलाई दिँदैनन्, सब आफै लिन्छन्। यसर्थ परमेश्वरले चाहे अनुसार भने जस्तो काम नै हुँदैन। समग्रमा भन्दाखेरि आज हाम्रो गलत सोच र विचारले मण्डली वृद्धिमा ठूलो बाधा ल्याउन सम्भव छ। यसर्थ याद गरौँ, परमेश्वरले आत्मिकी तरिकाले काम गर्नुहुन्छ।
जसको निम्ति पहिले मानव प्रतिनिधि तयार गर्नुहुन्छ र काम गर्नुहुन्छ। के तपाईँ त्यो प्रतिनिधि हुनुहुन्छ? आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ त्यो व्यक्ति खोज्नुहुन्छ जसले यो कुरा बुझेको हुन्छ कि म सक्दिनँ तर परमेश्वरले सक्नुहुन्छ, म जान्दिनँ तर परमेश्वरले जान्नुहुन्छ, म चाहदिनँ तर परमेश्वरले चाहनुहुन्छ, अनि त्यो परमेश्वर मसँग हुनुहुन्छ, किनभने मैले परमेश्वरको कुराहरू बुझेको छु। मैले यो बुझेको छु कि म सक्दिनँ, उहाँले सक्नुहुन्छ। हे परमप्रभु, तपाईँ हाम्रो कमजोरीमा बल हुनुहुन्छ। हामी हरेकमाथि तपाईँको कृपा गर्नुहोस् र प्रभु मण्डलीमा यस्ता व्यक्तिहरू प्रभु तपाईँले खडा गर्नुहोस्, जुन व्यक्तिहरूले आफूलाई नम्र तुल्याएका हुन्छन् र म सक्दिनँ भन्ने कुरा बुझेका हुन्छन्, तर तपाईँले सक्नुहुन्छ भन्ने कुरामा विश्वास गरेका हुन्छन्। र प्रभु तपाईँको आशिषले ठुला ठुला कामहरू तपाईँको राज्य वृद्धिको निम्ति हुन दिनुहोस्। सबै कुरो तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँको छोराछोरीहरू जतिले यो कार्यक्रममा भाग लिए प्रभु, उनीहरूको प्रार्थना सुनिदिनुहोस् र उनीहरूलाई सहायता गर्नुहोस्। सबै कुरो तपाईँको हातमा राख्दै सानो बिन्ती येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
परमप्रभुले जुटाउनुहुन्छ यहोवे हिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भयो बाटो। परमप्रभुले जुटाउनुहुन्छ यहोवे हिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ गरियोमा तेल भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ भन्सारमा अनाज चुलामा आगो, भोकोलाई भोजन नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। परमप्रभुले जुटाउनुहुन्छ।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।